नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई टेक्निकल एनालाइसिसको सिरिजहरू बनाउने क्रममा आज एउटा नयाँ बेग्लै छुट्टै किसिमको चाहिँ भिडियो चाहिँ तपाईहरुलाई प्रस्तुत गर्दैछु। धेरैजना साथीहरूलाई र धेरैजना ट्रेडरहरूलाई पनि थाहा नहुन सक्छ। जस्तो हामीले क्यान्डल चार्ट त हेरिराख्छौँ, क्यान्डलको बारेमा मैले यहाँभन्दा अगाडि पनि धेरै भिडियोहरू बनाइसकेको छु हैन। तपाईले क्यान्डल चाहिँ जुन अहिले अगाडि स्क्रिनमा देख्नु भएको छ, यी क्यान्डलहरू त देख्नु भएको छ। अब क्यान्डल जस्तै अझ फरक खालको एउटा क्यान्डल छ जसलाई हाकिङ एसी क्यान्डल भनिन्छ है। त्यो चाहिँ एउटा जापानिज उसले चाहिँ डेभलप गरेको एउटा क्यान्डल छ। त्यो क्यान्डलको बारेमा जानकारी दिन्छ। नर्मल्ली हामीले यो क्यान्डल चार्ट त हेरिराखेका हुन्छौँ, तर त्यो हाकिङ एसी क्यान्डल चाहिँ अझ योभन्दा अलिकति बेटर र अलिकति बेस्ट खालको पनि छ। तपाईहरुले अब त्यसलाई पनि के गर्नु होला भन्दा आफ्नो ट्रेडिङमा चाहिँ त्यसलाई पनि प्रयोग गर्नु होला है। जस्तो अहिले यो क्यान्डल त अब नर्मल क्यान्डल भइहाल्यो। तपाईँ यो क्यान्डल भनेर लेखेको अप्सनमा जानु होला, सुरुमा हेर्नु है, स्क्रिनमा हेर्नु है, यो क्यान्डल लेखेको अप्सनमा जानु होला। यहाँ थुप्रै किसिमका छन् नि त, त्यो मध्येको तपाईलाई केमा जानु होला भन्दा हाकिङ एसी भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाकिङ एसी भन्ने है। यो क्यान्डलमा टच गर्नु होला। यसलाई हेर्नुहोस्, यसमा टच गर्दा तपाईँले फरक खालको क्यान्डल देख्नुहुन्छ। त्यही चार्टमा पनि फरक खालको क्यान्डल देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई यो थाहा थियो अथवा थाहा थिएन योभन्दा पहिला तपाईँले यो देख्न सक्नुहुन्छ। अब यसमा र त्यो क्यान्डलमा के फरक छ त भन्ने कुरा एकदम भास्ट डिफ्रेन्स छ त्यसबारे यसमा। र तपाईँलाई सहज रूपमा चाहिँ त्यसको डेफिनेसनतिर भन्दा पनि यसको काम के हो र यसले के चाहिँ सहयोग गर्छ त हामीलाई ट्रेडिङमा भन्ने कुराहरू तपाईँलाई त्यो महत्त्वपूर्ण रहन्छ। ल हेर्नुहोस् है, पहिला म यहाँनिर चाहिँ हाकिङ एसी राख्छु अनि अर्को म तपाईँलाई यो दुईटालाई कम्पेयर गरेर देखाउँछु। हेर्नु है, अब यहाँ माथिल्लो लेभलमा चाहिँ के गर्छु, नर्मल क्यान्डल लगाउँछु। हेर्नुहोस् है, नर्मल क्यान्डल लगाउँछु। ल हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस् फरक हेर्नुहोस् है, यो दुईटामा हेर्नुहोस्। अब यो नर्मल क्यान्डलमा के हुन्छ, तल र माथि यो विकहरू निस्केको हुन्छ हैन, स्याडोहरू निस्केको हुन्छ। ल हेर्नुहोस्, यसको तल निस्किया छ, यो माथि निस्किया छ, यसको माथि निस्किया छ, फेरि यसको तल निस्किया छ। यसले गर्दा के हुन्छ त हामीलाई अलिकति कन्फ्युजन क्रिएट गर्छ। मार्केट बढ्न खोजेको हो कि घट्न खोजेको हो कि बढ्न खोजेको हो कि घट्न खोजेको भन्ने कन्फ्युजन हुन्छ है। जस्तो तपाईँले यहाँ हेर्नु न, यो लाइनमा हेर्नु न, यहाँनिर कति धेरै यसलाई नोइज भन्छ कि नोइजहरू कति धेरै छ क्या यहाँनिर है। नोइजहरू धेरै छ नि त, तलमाथि तलमाथि भएको छ। मार्केट बाइङ प्रेसर छ कि सेलिङ प्रेसर छ कि के छ भनेर पत्ता लगाउने गाह्रो छ हैन। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भयो, कन्फ्युजन भयो। तर फेरि हाकिङ एसीमा हेर्नु न तपाईँले, यहाँनिर जहिले पनि यस्तो विक चाहिँ एकातिर मात्रै बन्छ कि। ल हेर्नुहोस् है, जब दुईतिर विक बन्छ भने त्यसलाई इन्डिसिसन बनाउँछ। तर प्रायः जसो ल हेर्नुहोस्, यहाँनिर ग्रिन बन्दाखेरि यो यसको अप्पर स्याडो मात्रै छ, लोवर स्याडो छैन कि। भनेपछि यो स्ट्रङली अप ट्रेन्डमै छ है, मार्केट माथि नै जान खोजेको छ है, माथि नै जान खोजेको छ भनेर बुझ्नुहुन्छ कि है। नर्मल्ली तपाईँले बुझ्दा यो माथि नै जान खोजिरहेछ, माथि जाँदैछ है भन्ने बुझिन्छ। अब यसमा के छ भन्दा तलतिर लोवर स्याडो निस्किएको छ, त्यस कारणले यसलाई चाहिँ कन्फ्युजन क्रिएट गर्यो। तर यसले चाहिँ के गर्छ, प्योरली हामीलाई डिरेक्सन के देखाउँछ, अप ट्रेन्ड छ भनेर देखाउँछ है। अब यतातिर हेर्नुहुन्छ भने यो रेडमा हेर्नुहुन्छ भने यहाँनिर पनि प्योरली डाउन ट्रेन्ड छ भनेर देखाउँछ। अब यतातिर नि हेरौँ न, ल हेर्नु न, नोइज यसमा हुँदै हुन्न कि। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने प्योरली अप ट्रेन्डमा छ भन्ने देखाउँछ। अब यही लेभलमा यहाँ माथि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हेर्नु न, यतातिर यस्तै जिगज्याग जिगज्याग क्यान्डलहरू छन् है। ल हेर्नुहोस् है, जिगज्याग जिगज्याग क्यान्डलहरू छन् हेर्नु है। अलि यतातिरको लाइनमा होला, यहाँनिरको लाइनमा हेर्नु है। ल हेर्नुहोस्, यहाँनिर के थियो, यी घरि रेड बन्ने घरि ग्रिन बन्ने होइन, अनि तलतिर लोवर स्याडोहरू निस्किने भएको थियो। तर यसमा स्ट्रङली के बन्यो त भन्दाखेरि तपाईँको प्योरली यता तलको नोइजहरू नै खासै छैन कि, नोइजहरू छैन, अप ट्रेन्डमै छ। अब बिच बिचमा रेड र ग्रिन ग्रिन, तपाईँले ग्रिन ग्रिन बन्ने बेलासम्म वेट गर्ने, जब रेड बन्न थाल्यो अनि सेल गर्न पनि सक्नुहुन्छ कि। जस्तै यहाँनिर हेर्दाखेरि के छ, यहाँनिर तपाईँको यो है, त्यसको ठ्याक्कै सिधा हेर्नु है, डिसेम्बर 10 तारिक भनेपछि यो क्यान्डल है, यो क्यान्डल है, यी डिसेम्बर 10 तारिक क्यान्डल यो यसमा यस्तो बनाएको थियो। अनि भोलिपल्ट डिसेम्बर 11 मा यहाँ रेड क्यान्डल बनाएको थियो, यहाँ चाहिँ स्टिल के बनाएको छ, ग्रिनै बनाएको छ। भनेपछि मार्केट अप ट्रेन्डमै छ है भन्ने बुझाउँछ। अनि त्यस पछाडि यहाँनिर पनि तपाईँले हेर्नु नै, डिसेम्बर 13 तारिकमा यस्तो रेड क्यान्डल बनाएको थियो डोजी टाइपको, यहाँनिर चाहिँ ग्रिनै बनाएको छ। हो, यसले गर्दा तपाईँलाई के सहयोग हुन्छ त भन्दा जबसम्म हाकिङ एसीमा तपाईँको ग्रिन क्यान्डलहरू बनिराखेका छन् भने त जस्तै तपाईँले कुनै स्टक किन्नु भएको छ, होल्ड गरिराख्नु भएको छ, अब अनि फेरि बिच बिचमा यस्ता रेड क्यान्डलहरू बन्दा तपाईँ झुक्किनु भयो होला, अब सेलिङ आएको कि क्या बेचिहालौँ क्या भन्ने तपाईँलाई लागेको छ भने त्यस्तो बेलामा तपाईँले हाकिङ एसीलाई प्रयोग गर्नुहोस्। हाकिङ एसी प्रयोग गर्ने बित्तिकै हाकिङ एसीमा ग्रिन देखिराख्नु भएको छ भने सेल नगर्नुहोस्, वेट गर्नुहोस्। अनि जब हाकिङ एसीमा रेड देखिन थाल्यो अनि तपाईँले प्रफिट बुक गर्नु। जस्तो यसमा हाकिङ एसीमा यहीँनिर के बनायो, रेड बनायो नर्मल क्यान्डलमा, अनि हाकिङ एसीले बल्ल यहाँनिर चाहिँ रेड बनायो। अनि यहाँ आएपछि तपाईँले बुझ्नु पऱ्यो कि अब सेल गर्नु पऱ्यो, मार्केट घट्दै रहेछ भनेर बुझ्नु पऱ्यो कि। त्यस कारणले यो हाकिङ एसी क्यान्डलले के गर्छ त भन्दा हामीलाई चाहिँ तपाईँहरूलाई नोइजहरू है, नोइजहरूलाई चाहिँ हटाइदिन्छ। जस्तो यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर के छ भन्दा स्याडोहरू तलमाथि निस्कने, बिच बिचमा रेड ग्रिन रेड ग्रिन भइरहेछ नि। अब यसलाई सबैलाई हेर्नलाई हामी हाकिङ एसीमा गयौँ भने त्यसलाई चाहिँ के गर्छ, रिमुभ गरिदिन्छ। ल हेर्नुहोस्, रेड हुने बेलामा रेड रेड हुन्छ, ग्रिन हुने बेलामा ग्रिन ग्रिन हुन्छ कि रेड ग्रिन रेड ग्रिन हुँदैन। केही समय साइडवेज बस्यो भने त हुन्छ, नत्र चाहिँ हुँदैन है। अब विशेष गरेर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा जब बटमबाट अप ट्रेन्ड लाग्दैछ नि मार्केट, जब तिनवटा हाकिङ एसी तपाईँले ग्रिन देख्नुहुन्छ भने त्यस पछाडि इन्ट्री पनि गर्न सक्नुहुन्छ, नयाँ इन्ट्री। र बेच्ने बेलामा जबसम्म यो ग्रिन ग्रिन क्यान्डलहरू बन्छ हाकिङ एसी क्यान्डल भने वेट गर्ने, अनि रेड बन्न सुरु गरेपछि सेल गरिदिने, त्यो पनि गर्न सक्नुहुन्छ है। जस्तो तपाईँलाई कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ नि त, हो त्यो बेलामा तपाईँले क्यान्डललाई मात्रै होइन, यो हाकिङ एसी क्यान्डललाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा प्रयोग गरेर आफ्नो ट्रेडिङलाई, आफ्नो एनालाइसिसलाई अझ मजबुत बनाउन सक्नुहुन्छ। र अन्य यस्ता धेरै आइडियाहरू छन् टेक्निकल एनालाइसिसको। यो च्यानलमा हामी त्यो सिरिजहरू तपाईँलाई बिस्तारै बनाउँदै क्रममा छौँ र आगामी यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर तपाईँले I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला, ताकि आगामी दिनमा पनि तपाईँहरूको लाइकले चाहिँ नयाँ भिडियोहरू बनाउनमा एउटा खालको मोटिभेसन मिलोस् होइन। र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिहाल्नुहोला, नोटिफिकेसन चाहिँ अन गर्नुहोला। धन्यवाद।